हुँदैन होइन, यो
निराशाको विकल्प विध्वंस हो, विध्वंस हो। तपाईँ सम्झिनुहोस्, भदौको 24 गते काठमाडौँमा तपाईँको निजी घरमा आगो लाग्दै थियो, सरकारी भवनहरू दनदनी बलिराखेको थियो, दमकल दमकल दमकल, पानी चाहियो भन्दाखेरि बोतलका बोतल तपाईँ पेट्रोल भरेर जाऊ आगो लाउन भनेर पठाउने मान्छे यो देशको भावी प्रधानमन्त्री हुन्छ?
होइन।
कस्तो बनाउन खोजेको देश हाम्रो?
अब आउने महाधिवेशनबाट प्रचण्डलाई अध्यक्ष मान्नुहुन्न त?
मानु त्यो केही भएकै थिएन, भएकै थिएन। अब हेलिकप्टरमा भागिदिएको त यसो भाइ बहिनी हाँस्छन्, रमाइलो मानौँ भनेर पो हेलिकप्टर चढिदिएको त त्यति उडाउने चिज हो र? त्यो रगतको मूल्य छैन।
निर्वाचन लड्दै गर्दाखेरि निर्वाचन लड्नको लागि गुण्डा नायकै भएर जानुपर्ने हो? जसले बुथ कब्जा गर्न सक्छ, जनताको मत लुट्न सक्छ, तिनले मात्रै चुनाव जित्ने हो त? नमस्कार, TNN HD को कार्यक्रम फ्ल्यास टकमा यहाँलाई हार्दिक स्वागत छ। देश अहिले निर्वाचनमय स्थितिमा छ र भाद्र 23 र 24 गते पछाडिको जेनजी विद्रोह र देशको समसामयिक स्थितिमा रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ विशाल खड्का। उहाँ दोलखा जिल्लाबाट प्रतिनिधि सभा सदस्यका लागि नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार रहनुभएको छ। विशाल सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँलाई सर्वप्रथम त बधाई छ।
हस्, धन्यवाद।
अब तपाईँलाई कहाँबाट कुरा सुरु गरौँ भन्दाखेरि यो देशमा जब भाद्र 23 र 24 पछाडिको एउटा खालको विद्रोह, जुन विद्रोह भयो, त्यस पछाडि पार्लियामेन्ट भङ्ग भएर 2 वर्षमा फेरि रिइलेक्सन गर्नु पर्यो। त्यसमा तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टीले दोलखा जिल्लामा तपाईँलाई किन चाहिँ तपाईँलाई पठायो, विशाल खड्का नै किन दोलखा जिल्लामा पठायो?
पहिला चाहिँ यहाँले प्रश्नको पृष्ठभूमि बनाउँदै जाँदाखेरि अब यो चुनाव चाहिँ अब हाम्रो पार्टीले चाहेको चुनाव होइन, हामी नियमित चुनाव चाहन्थ्यौँ।
हजुर।
हामी 84कै चुनावको तयारीमा थियौँ। जब केपी ओली नेतृत्वको सरकार असफल भयो, त्यही असफलताको जगमा जेनजी विद्रोह भयो। अब त्यसले एउटा स्वाभाविक अब देश चाहिँ अब आउट अफ ट्र्याक हुने खतरा थियो र अब त्यो अर्ली इलेक्सनमा जानुपर्ने एउटा देशलाई संवैधानिक एवं राजनीतिक ट्र्याकमा फर्काउनको लागि यो चुनावमा गइरहेको देश घुमिएको छ। यो हाम्रो पार्टीको पनि माग हो र हाम्रो पार्टीको पनि इनिसिएसन हो। यद्यपि अन्य राजनीतिक दलहरू यो चुनावप्रतिको उहाँहरूको स्वीकारोक्ति थिएन, सकेसम्म उहाँहरू भाग्नै चाहनुहुन्थ्यो।
हजुर,
फेरि उहाँहरूलाई पुनर्स्थापनै चाहिएको छ।
सकेसम्म पुनः संसद त पुनर्स्थापना गर्न चाहनुहुन्थ्यो, एमाले काङ्ग्रेसहरूले त्यही चाहनुहुन्थ्यो।
अझै दुईटा दललाई त्यो नै चाहिएको थियो। अहिले पनि उहाँहरूलाई मनमा त्यो कामना छ होला।
हजुर
मेरो उम्मेदवारीको कुरा चाहिँ अब यो देशको सङ्गीन मोडमा हाम्रो पार्टीले देशैभरिबाट एउटा मापदण्ड बनायो। समानुपातिक निर्वाचन, समानुपातिकमा उम्मेदवार बनाउँदाखेरि पुरानो अवसर पाएका सांसद मन्त्रीहरूलाई नदोहोऱ्याउने गरी समानुपातिक वा समानुपातिकका क्लस्टरबाट वास्तविक प्रतिनिधिहरूलाई उम्मेदवारको रूपमा अहिले पार्टीले लिएर आयो।
हजुर हजुर हजुर
त्यस पश्चात प्रत्यक्षमा जाँदाखेरि पहिला के हुन्थ्यो भने पहिला हामीसँग पनि अलिअलि के के समस्याहरू थिए, त्यसमा हाम्रो अहिले भर्खरै अब धेरै घटकहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी भए पनि कुन उम्मेदवार त्यो भूगोलको लागि उपयुक्त अथवा प्रतिस्पर्धाको लागि उपयुक्त पात्र हो, त्यो पात्रलाई अगाडि सार्नुपर्छ।
हजुर
हिजो चाहिँ अब जस्तो अहिले कङ्ग्रेसको पनि उहाँहरूले गुटगत भाग लगाउनुहुन्छ टिकटमा, अन्य पार्टीहरूको पनि भाग लगाउने अवस्था हुन्छ। तर तपाईँले एउटा सकारात्मक पक्ष हाम्रो पार्टीमा के देख्नुहुन्छ भने यति धेरै 16-17 घटक मिलेर बनेको नयाँ पार्टीमा पनि हामीले घटक वाइज रूपमा अथवा अब समूहगत रूपमा उम्मेदवारको भागभन्डा लगायो।
हजुर।
बरु त्यो जिल्ला पार्टीले छलफल चलाउँदाखेरि, अनि सुन्नु, म तपाईँको प्रश्नमा आउँदैछु कि त्यो जिल्ला पार्टीले उपयुक्त उम्मेदवार जित्नको लागि को सजिलो, कुन उम्मेदवार त्यो कार्यकर्ताले रुचाएको जिल्लाको सापेक्षतामा कुन चाहिँ नेतालाई अगाडि सार्दा ठिक हुन्छ, त्यसलाई म उम्मेदवार हुन पाऊँ मैले भने होइन।
सुन्नु
हाम्रो पार्टीमा छलफल हो जिल्ला पार्टीबाट यसपटकको लागि विशाल खड्कालाई उम्मेदवार बनाउने सर्वसम्मत प्रस्ताव हो, म उम्मेदवार भएँ।
सुन्नु, जिल्लाबाट प्रस्ताव गर्दाखेरि तपाईँसहित अन्य 4 जनाहरू पनि हुनुहुन्थ्यो। उहाँहरू चाहिँ यो सङ्घीय संसदको लागि सङ्घीय संसद हुने मान्छे होइन त?
होइन, त्यस्तो होइन, त्यो हामी पाँचैजनाको सहमतिले गरे।
हजुर
यसमा भ्रम नरहोस् कि अब पहिला हामीले के गर्यौँ भनेदेखि जस्तो उम्मेदवार चाहिँ बलियो उम्मेदवार अथवा अगाडि सार्नुपर्ने उम्मेदवार को हुन्छ भन्ने कुरामा विशाल खड्काको नाममा हामी सर्वसम्मत भयौँ।
हजुर
तर हाम्रो पार्टीले उम्मेदवार सिफारिस गर्दाखेरि चाहिँ एउटा क्लस्टर बनाएर त्यो के आन्तरिक निर्देशिका के थियो भने 5 जनालाई सिफारिस गर्नु, त्यसमा अब नवयुवाहरूको प्रतिनिधित्व गराइएको होस्, महिलाहरूको प्रतिनिधित्व गराइएको होस्, जनजातिको प्रतिनिधित्व गराइएको होस् र प्रतिस्पर्धी गर्न योग्य उम्मेदवारको पनि प्रतिनिधित्व।
हजुर हजुर।
अब हामीले के हुन्थ्यो भने अब हामी त सर्वसम्मत रूपमा हामीले 5 जनाको नाम पठायौँ, तर 5 जनाको सहमति, 5 जनाको सहमति सहित नै हामीले मेरो नामलाई सर्वसम्मत गराएका
भनेपछि तपाईँ दोलखाबाट निर्विरोध, तपाईँको नाम सिफारिस भयो, पार्टीले तपाईँलाई निर्विरोध रूपमा टिकट दिएर पठायो भूगोल।
त्यसमा केही पनि शङ्का छैन।
ठिक छ, ओके।
हाम्रो के भनेको विवाद रहित भयो, विवाद रहित उम्मेदवार
तपाईँ विवाद रहित तपाईँ एक दोलखाको माटोलाई बुझेको, दोलखाबाटै जनयुद्धको भुङ्ग्राबाट उम्रेर आएको भन्छु म अझ तपाईँलाई, त्यहाँबाट आएको। अनि तपाईँले जुन दोलखामा घर दैलो अभियान पनि गरिरहनु भयो होला, गरिरहनु भएकै छ, सबैले गर्दा तपाईँले पनि गरिरहनु भयो होला। त्यसमा चाहिँ तपाईँले चाहिँ त्यहाँको माटोको, त्यहाँको जनताको, त्यहाँको युवाको, आम युवा विद्यार्थीको रेस्पोन्स कस्तो पाइरहनु भएको छ सर?
अब अहिले चाहिँ म पहिला एकचोटि प्रदेशको पनि सांसद भएर मन्त्री पनि भएको र केही काम जिल्लामा गरेको हुनाले दोलखालीको माझमा म एउटा परीक्षित पात्र पनि हो, भने एउटा परीक्षामा म पास भएको व्यक्ति हो।
हजुर हजुर।
म दोहोऱ्याएर त्यही कक्षामा फेरि जाँच दिन आएको होइन। अब केही साथीहरू त्यही कक्षामा पटक पटक फेल भएर आइरहेका छन्। अब त चाहिँ नयाँ नयाँ कक्षामा अब अपग्रेड भएर आइस भन्ने एउटा म अपग्रेड भएर आएको, किनभने प्रतिनिधि सभाको लागि म पहिलोचोटि प्रतिस्पर्धा गर्दैछु।
अपग्रेड हुनु, तपाईँ अपग्रेड हुनुभयो।
म पहिला संविधान सभाको निर्वाचनमा प्रतिस्पर्धी थिएँ। अब अहिले म प्रतिनिधि सभाको लागि म पहिलोचोटि प्रतिस्पर्धामा उत्रिएको छु। त्यसैले यो एउटा अरूले चाहिँ एउटा आश्वासन र निराशा, किन असफलताको निराशा मेरा प्रति मसँग प्रतिस्पर्धामा आउनुभएका केही साथीहरू पटक पटक मन्त्री हुनुभएका र जिल्लाको लागि हातमुला शून्य देखाउनु भएकाहरू आउनुभएको छ, उहाँहरूसँग निराशाको सुस्केरा छ। केही नयाँ साथीहरूलाई अब आफ्नो करियरको लागि प्रतिस्पर्धामा आउनुभएको छ, उहाँहरूसँग आश्वासनै आश्वासनका थुप्रोहरू उहाँहरू बोकेर आउनुभएको छ। तर मसँग थोरै भए पनि मैले आफ्नो कार्यकालमा मैले काम गरेको अनुभव र मैले काम गरेको रिपोर्ट कार्ड पनि छ। मैले यी काम मैले अघिल्लोचोटि गरेको थिएँ, मेरा यी कामहरू मैले गर्न बाँकी छन्। त्यस हिसाबले मलाई तपाईँहरूले चिन्ने भनेको म माथि शङ्का नगर्नुहोस् भन्दा सबैले एउटा विश्वास गर्ने पात्रको रूपमा म आएको छु। दोस्रो कुरा होइन, अरू पार्टीमा विवाद भयो, विवादका बिचबाट चाहिँ टिकटै लिनको लागि पनि विभिन्न खालका झगडा र तिकडम गरेर लिएर आउनुपर्ने अवस्था रह्यो अरू पार्टीमा। अनि नेकपाको उम्मेदवार विशाल खड्का मात्रै निर्विवाद आएको हुनाले त्यो त समाजको प्रतिबिम्बन चाहिँ पार्टीमा हुन्छ नि त। जब समाजले सर्वस्वीकार्य रूपमा पत्याएको पात्र छ, निर्विवाद ढङ्गले स्वीकारेको पात्र छ भने पार्टीभित्र पनि विवाद हुँदैन। त्यस हिसाबले जब पार्टीमा विवाद छ भने उहाँले बुझ्नु पर्थ्यो कि म अब मतदाताबाट पनि बहिष्कृत छु, म त्यहाँ पनि मबाट पत्याइएको छैन भनेर अरू साथीहरूले बुझ्नुपर्ने हो। अब त्यो पर्सि फागुन 21 गते नै बुझ्नुहुन्छ होला। त्यस हिसाबले मैले आज जो युवामा गइराखेको छु, हो जेनजी आन्दोलन पछाडि हामीले खोजेको त यस्तो युवा उम्मेदवार हो नि, त्यस हिसाबले तपाईँ ठिक छ भनेर युवाहरूले त्यही भन्नुभएको छ। विद्यार्थीहरूलाई म भेट्छु, म प्रदेशमा हुँदाखेरि जस्तो एक विद्यालय एक स्टाफ नर्सको कार्यक्रम, अनि तपाईँ विद्यालय बसका कार्यक्रम, सामुदायिक विद्यालयलाई आवासीय सहितको सामुदायिक विद्यालय बनाउने कार्यक्रम, जुन शैक्षिक गुणस्तर अभिवृद्धिको लागि मैले आफ्नो क्षेत्रबाट जे जति कामहरू सुरुवात गरेको थिएँ होइन, त्यो कुरा विद्यार्थीहरूले चाहिँ बल्ल शिक्षाको मर्म बुझेको, शिक्षा सुधारको अवधारणा भएको होइन, हामीले सोचे अनुसारको उम्मेदवार बल्ल आयो है भनेर म विद्यार्थीहरूको भावना पाउँछु। अब बुढाबुढीहरूको कुरा सुन्दाखेरि अब म त्यही म अहिले भनेको 15 वर्षको उमेर, 16 वर्ष भर्खर 16 मात्रै लागेको थिएँ म जनयुद्ध सुरु हुँदा। म त्यति बेला भूमिगत भएको मान्छे, मैले घर छोडेको अब 13-14 वर्षको हुँदाखेरि स्कुल पढेँ, 2 वर्ष त्यता बस्यो। अब मैले 12-13 वर्षदेखि घर छोडेको मान्छे, मैले मेरो दोलखालीहरूको घर नै मेरो घर हो। आज उहाँहरूले बुढाबुढी हुनुहुन्छ, बल्ल आफ्नै घरमा जन्मेको हुर्केको, जसले दुःख बुझेको मान्छे, जसले दुःख बुझेको छ त्यसले मात्रै दुःख मेटाउन सक्छ क्या। दुःखै नदेखेको मान्छे दुःख परेकोले दुःख मेटाउन सक्छ। त्यस हिसाबले बुढाबुढीको कुरा बुझ्न सक्ने बल्ल मेरो छोरो आयो, मलाई बुढा बा आमाले भन्नुभएको छ। अर्को पार्टीको साथीले के भन्नुहुन्छ, कम्तीमा राजनीतिबाट पृष्ठभूमिबाट आएको मान्छे हो है यो कुनै व्यापार गरेर आएको होइन, यो कुनै अब व्यापारिक केन्द्रबाट उठाइएको मान्छे होइन, यो आकस्मिकतामा आएको मान्छे पनि होइन। यो तपाईँ विद्यार्थी कालदेखि, म 15 वर्षको उमेरमा विद्यार्थीको जिल्ला अध्यक्ष थिएँ, सायद 15 वर्षको उमेरमा एउटा ठुलो सङ्गठनको जिल्ला अध्यक्ष भएको मान्छे म पहिलो पनि हुन सक्छु अथवा अरू साथीहरू पनि हुनुहोला। त्यस हिसाबले म त्यो 15-16 वर्षको उमेरदेखि म राजनीतिमा लागेको छु। राजनीतिक प्रतिस्पर्धा, चुनाव त राजनीतिक प्रतिस्पर्धा हो नि, त्यसैले राजनीतिक क्यारेक्टरको मान्छे चाहिँ यो मात्रै एउटा हो है भन्ने कुरा अर्को राजनीतिक दलभित्रको राजनीतिक साथीहरूले पनि मलाई भने।
र
त्यसैले यो कुनै दलीय चुनाव भन्दा पनि यो राजनीतिक क्यारेक्टर र यो गैर राजनीतिक चरित्रको बिचको हो भनेको राजनीतिक चरित्र र गैर राजनीतिक चरित्र बिचको टकराव पनि हो है। यति बेला हामीले विवेकको प्रयोग गर्नुपर्छ, राजनीतिक धर्मको प्रयोग गर्नुपर्छ, कम्तीमा राजनीति बचाउनुपर्छ भन्ने मैले सकारात्मक रेस्पोन्स पाइरहेको छु।
हो, सुन, तपाईँलाई मैले यहाँ कहाँ रोकेँ, यहाँ तपाईँले यसो भनिरहँदा म सम्झिरहेको थिएँ क्या, तपाईँसँग प्रतिस्पर्धी गर्ने उम्मेदवारहरू पटक पटक मान्य भइसकेका, मन्त्री भइसकेकाहरू हुनुहुन्छ, अनि नयाँ पुस्ताबाट आएको, अहिले त जो हेरो वैकल्पिक शक्ति भनिरहेछ, तपाईँले पनि कति ठाउँमा गरेर बुझिरहनु भयो होला, वैकल्पिक शक्ति भनिरहनु भएको छ एकजना, अर्को एकजना हुनुहुन्छ यो चर्चित पत्रकारिता फिल्डबाट राष्ट्रिय राजनीतिमा राम्रै छलाङ मार्ने व्यक्ति हुनुहुन्छ। अन्य साथीहरू नै नवयुवा पुस्ता वा जेनजी पुस्ताबाटै इन्डिपेन्डेन्ट उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी तपाईँले जित्न सक्नुहोला सर?
त्यही त यो राजनीतिक प्रतिस्पर्धा हो, राजनीतिले जित्ने हो। त्यही भएर राजनीतिक चरित्र नै जितको आधार हो। त्यसैले त्यो हिसाबले मैले मेरो प्रतिस्पर्धी मैले देखेको छुइनँ। अब उहाँहरूको बारेमा, उहाँहरूको सकारात्मक नकारात्मक पक्षको बारेमा मैले व्याख्या गर्न म चाहन्न। दोलखाली जनता प्रष्ट छ, तपाईँको प्रश्न आफैमा पूर्ण छ कि त्यसले जवाफै चाहिएको छैन, कुन कुन पात्र कसरी आउनु। तर मलाई एउटा दुःख लागेको कुरा चाहिँ कहाँनिर हो भने नेकपा एमाले जब उम्मेदवारको सिफारिस गर्यो, नेकपा एमालेको पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्यो र त्यो पत्रकार सम्मेलनमा के भनियो भने हामीले उम्मेदवार सिफारिस गर्दाखेरि चाहिँ बुथ क्याप्चर गर्न सक्ने होइन, अलिकति गुन्डाहरू चलाउन सक्ने त्यो योग्यता भएको मान्छेलाई चाहिँ हाम्रो पार्टीले उम्मेदवार बनायो है भन्ने कुरा चाहिँ अघिल्लोचोटि चुनाव लड्नु भएको त्यो पार्टीको नेता आफैले बोलेर भन्नुभयो।
हजुर।
अनि त्यही पार्टीको सहसचिव आफैले सञ्चालन गरेको पत्रकार सम्मेलन, किनभने नेकपा एमालेको बैठक पछाडिको नेकपा एमालेकोले गरेको पत्रकार सम्मेलन पार्टीले नै बकाइदा उम्मेदवार चलन छनौट गर्दाखेरिको मापदण्ड चाहिँ त्यस्तो भयो भनेर एमाले पत्रकार सम्मेलन गरेको हुँदाखेरि
यहाँ यस्तो का छ, दोलखामा निर्वाचन लड्दै गर्दाखेरि निर्वाचन लड्नको लागि गुन्डा नाइके भएर जानुपर्ने हो? जसले बुथ कब्जा गर्न सक्छ, जनताको मत लुट्न सक्छ, तिनले मात्रै चुनाव जित्ने हो त?
अनि त्यो प्रश्न मेरो पनि प्रश्न हो। त्यो हाम्रो पार्टीमा त त्यो बहस भएन, दोलखाली जनताले यो रुचाएको छैन। तर एमाले भित्र किन बहस गर्नुभयो त्यो चाहिँ उहाँहरूको समीक्षाको कुरा भयो। तर उहाँहरूले त्यसलाई नै मापदण्ड बनाउनु भएको कुरा चाहिँ पत्रकार सम्मेलन गरेरै भन्नुभयो नि।
कहीँ कतै मैले पनि देखाएको थिएँ, सुनेको थिएँ, त्यो हेरिरहेको
त्यो त नेसनल मिडियामा तपाईँले सबैतिर नेसनल मिडियाले नै कभरेज गरेको न्युज भयो। त अहिले पनि त्यो भिडियो क्लिप छ, तपाईँले अहिले नै हेर्न सक्नुहुन्छ।
हजुर,
पार्टीले नै त्यो मापदण्ड बनाएको कुरा चाहिँ सायद अब त्यो पार्टीमा राजनीति मरेको हो कि, पार्टी त छ तर राजनीति बहस सकिएको हो कि
ठिक छ, त्यो ठिक छ, त्यो उहाँहरूको बाटो र होला, उहाँहरूको पार्टीको वा आन्तरिक होला, माथिदेखि सर्कुलेट त्यही के होला, तर तपाईँहरूको पार्टीमा चाहिँ त्यो हुन्छ कि
होइन। हामी त मैले त अघि नै भने हाम्रो पार्टीमा निसन्देह हाम्रो पार्टी एउटा राजनीतिक पार्टी हो, किनभने हामी जनताको चाहना अनुसारले हामी अगाडि बढ्छौँ। हामी हाम्रा विगतहरूलाई सबै विगत जस्ताको तस्तो सबै कुरा ठिक थियो, हामी त्यो कुरा मान्दैनौँ, किनभने जनताले हामीमाथि पनि त क्वेसन गरेको छ। हाम्रा नकारात्मक कुरालाई हामी आत्मालोचित हुन्छौँ, सकारात्मक कुरालाई ओन गर्छौँ र हामी नयाँ परिस्थिति अनुसार रूपान्तरण हुँदै जान्छौँ। त्यस हिसाबले हामीले इतिहास सबै विगतहरू चाहिँ गौरवपूर्ण थिए, हामीले तिमीहरूले मान्नै पर्छ, हामी जनतामा जबरजस्ती लाद्दैन, त्यो निरङ्कुशता हुन्छ। त्यसैले पार्टीभित्रको त्यो गैर राजनीतिक प्रवृत्ति हाबी भएर पार्टीमा पहिला पार्टीको निरङ्कुशता यस्तो हुन्छ कि नेपालमा अहिले मौलाउँदै रहेको जनता किन जेन्जी विद्रोह भयो त?
किन प्रजातान्त्रिक प्रक्रियाबाट आएको सरकार, डेमोक्रेटिक सरकारमाथि बाहिरी षड्यन्त्र भयो, के के भयो भनिन्छ नि त। तर बाहिरी मान्छे आएर त विद्रोहमा त आगो बोक्न आएको छैन, यहीँको हाम्रो पुस्ता छ, हाम्रो भाइ बहिनीहरू लागिरहेको छ, हाम्रो छोराछोरी आइरहेको छ। यो पुस्तामा किन उदासीनता आयो त भन्दा प्रजातन्त्र अथवा यो आवधिक निर्वाचनलाई चाहिँ पहिला पार्टी कब्जा गर्ने, अनि त्यो पार्टीमा कब्जा गरेको व्यक्तिलाई चाहिँ साम दाम दण्ड भेद प्रयोग गरेर जनताकोबाट अनुमोदन गराएर पार्टीभित्रको निरङ्कुशतालाई चाहिँ जनताको समाजलाई अथवा जनतालाई शासन गर्ने निरङ्कुश पात्रको रूपमा लिएर जाने जुन प्रवृत्ति भयो त्यसको विरुद्धको विद्रोह थियो।
हो,
त्यो कुरा हाम्रो पार्टीले स्वीकार्दैन कहिले पनि।
जस्तो सुन्नुहुन्छ, अब म तपाईँलाई यहाँ रोकेँ। यो चाहिँ जुन भाद्र 23 र 24 गते जेनजी विद्रोह भयो, त्यसमा त तपाईँहरूको पनि त गल्तीले भयो नि त। तपाईँहरूले नि त 30-32 वर्षदेखि तपाईँहरू पनि हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, तपाईँहरूको चाहिँ यसमा गल्ती छैन त, तपाईँहरू जिम्मेवार हुनु पर्दैन त।
30-32 भएर
भयो त 65 52देखि 82सम्म आउँदा भएन त।
बाउन्नमा त हामी विद्रोहमा गयौँ,
तपाईँहरूको पार्टी 52देखि आउँदाखेरि त्यो पुरानो शक्ति हो त तपाईँको, होइन?
62 हुँदा तपाईँले भन्न मिल्छ। त्यही भएर यो राज्यको मेसिनरी जुन अथवा यो जुन अब ड्रेस लाएर गएका, सुशासन खोज्न गएका, सामाजिक सञ्जाल बन्द नगर है भनेर गएका, कलेज पढ्दै गरेका विद्यार्थीहरू, विद्यार्थी कलेजको के अरे कलेजकै ड्रेसमा आन्दोलनमा गएर सडकमा गएर सुशासन चाहियो भन्दाखेरि त्यसलाई गोली हान्ने राज्य प्रणाली निर्माण गर्ने कुरामा जो दोषी छन् नि, तपाईँ त्यति बेला सरकारको नेतृत्व कसले गरिरहेको छ त्यो त सबैले देखाएको छ नि। त्यसैले त्यो उहाँहरूलाई कुनै मानौ अहिले उहाँहरूले के भनिरहनु भएको छ नि, मानौ त्यो केही भएकै थिएन। अब हेलिकप्टरमा भागिदिएको त यसो भाइ बहिनी हाँस्छन्, रमाइलो मानौँ भनेर पो हेलिकप्टर चढिदिएको त त्यति उडाउने चिज हो र? त्यो रगतको मूल्य छैन। त्यसैले त्यो कुरा हाम्रो पार्टीले आत्मसात गरेको छ र हामी राजनीतिक रूपमा हामीले जिम्मेवार हुनुपर्छ भन्ने कुरा हामीले सबभन्दा पहिला तपाईँ त्यो जेनजी आन्दोलन पछाडि त सबै दलहरू भूमिगत हुन्छन् क्यारे, अब राज्य दलै आएको रूपमा चाहिँ कार्यकर्ताहरू बाहिर आउन पाउँदैन क्यारे भन्ने जस्तो एउटा सन्नाटा थियो नि। साँच्चै भन्दा जुन 25 गते र 26 गतेको मध्यान्तरसम्म जुन खालको एउटा राज्यविहीनताको स्थिति नागरिकले बेहोर्नु पर्यो नि, अभिभावक भन्दा राज्यविहीनतै भयो नि।
सन्नाटा छाएको थियो, अभिभावक भएको राज्य
त्यहाँ नागरिकले आफ्नो जीवधनको सुरक्षाको लागि कत्रो सङ्कट झेलिराखेको थियो। एउटा सानो पेटीमा भनेको नाङ्लो पसल राखिराखेको व्यक्तिले पनि घरमा रहेको 5000 पैसा पनि कसैले लुटिदिन्छ क्यारे, त्यही बोकेर म गाउँ फर्किनुपर्छ क्यारे भनेर भन्नेसम्मको विकल्प खोज्नुपर्ने अवस्थामा एउटा सामान्य नागरिकलाई परिराखेको अवस्था थियो। त्यति बेला जुन राज्यविहीनताको जुन दारुण त्यो कथा हामीले जुन लाइभ हामीले देखेर आयौँ, त्यस पछाडि हाम्रो पार्टीले निर्मम ढङ्गले समीक्षा गऱ्यौँ। हाम्रा त्रुटिहरू के के हुन् त? जस्तै 1 2 3 हामीले ती त्रुटिहरूलाई समीक्षा गरेर लिएर आयौँ। पहिलो नम्बर वान हाम्रो पार्टी जस्तो नेकपा भन्ने नेपाली कम्युनिस्ट पार्टी जसको पुष्पलालको नेतृत्वमा बनेको पार्टी, त्यो नेकपा भनेको चाहिँ वर्गीय स्वार्थमा केन्द्रित भएको हुनुपर्छ।
के के कुरा
बुर्जुवा पार्टीको जस्तो व्यक्ति स्वार्थमा आधारित पार्टी होइन। जब बुर्जुवा पार्टीहरू चाहिँ व्यक्ति स्वार्थमा टकराव हुन्छ, अनमेल आउँछ, त्यति बेला पार्टी फुट्नुपर्ने। तर कम्युनिस्ट पार्टीको चाहिँ वर्ग स्वार्थको विचारमा आधारित भएको हुनाले वर्ग स्वार्थ चाहिँ वर्ग रहेसम्म त त्यो पार्टी नफुट्नु पर्ने त पार्टी किन फुट्यो? त्यसै यो हाम्रो कमजोरी भयो। अब पार्टी एकताको अभियान सुरुवात गर्नुपर्छ भने हामीले पहिलो निर्णय गऱ्यौँ र हाम्रो पार्टीलाई हामी सबै कुरा त्याग गर्न तयार छौँ भने हामीले नेकपा हामीले छोड्यौँ। अब समाजवादी गर्नु, माधव नेपालले पनि त्यो कुरालाई स्वीकार्नुभयो। आज हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएर त्यो एकताको प्रक्रिया लिएर गएर आज हामी गएका छौँ। नम्बर 1। नम्बर 2, हामीले त्यो समानुपातिक निर्वाचन प्रणालीको जुन समानुपातिकमा हामीले जस्तो खालको उम्मेदवार बनाउनु पर्थ्यो त्यो गलत भयो। हामीले व्यवहार विगतका कुराहरू त्रुटिपूर्ण थिए भने त्यसलाई सच्यायौँ।
विगतको जस्तो त्रुटि छैन अहिले तपाईँहरूको समानुपातिकमा।
यसपटकको समानुपातिकको सूची हामीले सच्यायौँ। नम्बर 3, हामीले के गर्यौँ भन्दाखेरि अब हाम्रो पार्टी अब धेरै भनेको जो गठबन्धनको कारणले हाम्रो पार्टी बिग्रियो, न हाँसको चाल न बकुलाको चाल जस्तो भयो। त्यस हिसाबले गठबन्धनमा जाँदाखेरि सत्ताको मुद्दा प्रधान हुने र जनताको मुद्दा चाहिँ कमजोर हुने र हामी जनताबाट कट्ने खतरा रहेको छ, त्यसैले हामी गठबन्धन नगर्ने भनेर हामीले स्वीकार गऱ्यौँ। र नम्बर 3 भनेको हामी जहिले पनि पार्टीको नियन्त्रणमा सरकारलाई राख्ने र पार्टी जहिले पनि भनेको सत्ता र पार्टी भनेको चाहिँ जनताको निगरानी, नियन्त्रण र हस्तक्षेप। म फेरि दोहोऱ्याउँछु, जनताको निगरानी, नियन्त्रण र हस्तक्षेप सुनिश्चित भएको पार्टी प्रणाली र त्यो अनुसारको सत्तामा हामी लिएर जाने। त्यस हिसाबले अब मूल मूल नेता नेतृत्वको टिम चाहिँ जो सामूहिक हुनुपर्छ, जुन व्यक्तिगत निर्णयबाट पार्टी चल्ने होइन कि सामूहिक निर्णयबाट पार्टी चल्नुपर्छ र त्यसमा नयाँ पुस्तालाई चाहिँ यहाँ सुन्नु, त्यही भएर नयाँ पुस्तालाई लिएर आउने गरी हामीले समीक्षा गर्ने
एकछिन सर, तपाईँलाई मैले यहाँ रोकेँ, एकछिन सर, तपाईँलाई मैले रोकेँ, सुन्नु न, व्यक्तिकोले चल्ने होइन, सामूहिकताले चल्ने भन्नुहुन्छ तपाईँहरूको पार्टी। अनि तपाईँहरूको पार्टी नेतृत्व, मूल नेतृत्व आजसम्म फेरिएको छैन। 52 सालदेखि 82 सालसम्म जब पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा हुनुहुन्छ नि तपाईँहरू।
होइन। त्यही भएर त अहिले गल्ती भयो, अब हामी समीक्षा गरेर जाने त अहिले घोषणा गरिसक्यौँ त। अब माथि अहिले अब निर्वाचन पछाडि अब हामी प्रति सम्पूर्ण निर्वाचन प्रणालीबाट लिएर आउँछौँ।
समीक्षा
हामी
यो सुन्नु, अब आउने महाधिवेशनबाट प्रचण्डलाई अध्यक्ष मान्नुहुन्न तपाईँहरू?
निर्वाचन प्रणालीबाट सामूहिक नेतृत्व स्थापित हुन्छ।
सुन्नु, त्यही व्यक्ति क्या जुन मूल नेतृत्व आजसम्म प्रचण्डै हुनुहुन्छ। अब तपाईँहरू प्रचण्डलाई चाहिँ हस्तक्षेप गरेर तपाईँहरू जस्तो युवा पुस्ताहरू नेतृत्वमा जान किन चाहिँ डराइरहनु भएको छ?
किन डराउनु, नेतृत्वमा गएर त यहाँ आइरहेछौँ।
अनि के गरिरहनु भएको छ? सुन्नुहुन्छ, के गरिरहनु भएको छ आजसम्म? हिजोदेखि आजसम्म प्रचण्डकै नेतृत्वमा बसिरहनु भएको छ। अरू अरू पार्टीको हेर्नुहोस् त, कतिजना चाहिँ नेतृत्व फेरिसके। सँगै पनि हिजो अस्ति चाहिँ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन तपाईँ जत्तिकै, सुन्नु तपाईँहरू जत्तिकै उमेर समूहको चाहिँ व्यक्ति मूल नेतृत्वमा पुग्नुभयो, तपाईँहरू चाहिँ कहिले गर्नुहुन्छ त?
होइन, यस्तो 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 यो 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 यहाँ सुन्नु, यो अहिले यो समाजमा लगाइरहेको एकदम चर्को नारा हो, तर यो भित्रको मर्मलाई तपाईँले कसरी बुझ्नुपर्छ भने व्यक्तिको कुरा भन्दा पनि व्यक्तिबाट चल्ने पार्टी होइन कि सामूहिक विधिबाट चल्ने पार्टी स्थापित हुनु पर्यो। त्यो विधिले सबै कुरा हल गर्छ। हामी विधिमा के बनाउँछौँ भने अब कति कार्यकाल, जस्तो हामी 2 कार्यकाल अध्यक्ष बन्न पाउने भनेपछि 2 कार्यकाल फिक्स गर्छौँ। त्यो विधिले उसै व्यक्ति हटेको भने तपाईँ एउटा व्यक्तिको बारेमा पोजिटिभ नेगेटिभ
यो कहिले गर्नुहुन्छ? यो त प्रत्येक सुन्नु सुन्नु, तपाईँहरूको तत्कालीन नेकपा माओवादी केन्द्र हुँदै गर्दाखेरि तपाईँहरूको सम्मेलनताका, राष्ट्रिय सम्मेलनताका तपाईँहरू मुद्दा उठाउनुहुन्छ, त्यस पछाडि फेरि प्रचण्डको अगाडि गएपछि तपाईँ हजुर भन्नुहुन्छ क्या तपाईँहरू?
त्यो त बनाइ नै सक्यौँ नि हामी। अबको महाधिवेशनमा हामी त्यही कुरा लिएर जान्छौँ नि। होइन त तपाईँ यति भावुक नहुनुहोस्।
होइन क्या सर, यो यथार्थ हो क्या?
यहाँ सुन्नु, तपाईँको प्रश्नको मर्मलाई हामीले आत्मसात गर्न अब चुनावै छोडेर फेरि यता पार्टीको चुनावतिर लाग्नुपर्छ।
होइन, मैले चुनाव छोड्नु, सुन्नु न, मैले चुनाव छोड्नु भने
कम्तीमा धैर्य हुनुहोस्, तपाईँहरू धैर्य हुनुहोस्। हामी निर्वाचन सक्छौँ। निर्वाचन सक्ने बित्तिकै हाम्रो पार्टीको महाधिवेशन गर्छौँ। पार्टीको महाधिवेशनमा यो सम्पूर्ण कुरा स्पष्ट पारेर जान्छौँ। भनेको पार्टीको नेतृत्व अध्यक्ष कति कार्यकाल हुने, कुन उमेरसम्म हुने, प्रधानमन्त्री को हुने, होइन? अब जस्तो मेरो कुरा त के छ भनेदेखि केन्द्रीय सदस्यले प्रदेशमा गएर चुनाव लड्ने नपाउने विधि बनाउनु पर्छ। यो कुरा त म स्ट्रिक्ट किन नहुने, हामी लबिङ गरेर मैले मात्रै निर्णय गर्ने कुरो त होइन, तर हामी जस्ता के यङ साथीहरूले हामीले बहस चलाउने कुरा चाहिँ कम्तीमा प्रदेश सदस्यले प्रदेशको सांसद चुनाव लड्न पाउने, केन्द्रीय सदस्य त्यसमा गएर त्यसले दाबी गर्न नपाउने र प्रदेशका सदस्यहरू मध्येबाटै प्रदेशको मुख्यमन्त्री बनायो भने प्रदेशको पार्टी उसै बलियो भइगयो नि, सङ्घीयता त्यसले बलियो बनायो नि।
के सम्भव छ त? सम्भव देख्नुहुन्छ तपाईँ?
तपाईँ पार्टीको केन्द्रीय सदस्य छ तर वडा अध्यक्षमा टिकट लिन माग्छ भनेदेखि त त्यो पार्टीको त मर्यादा रहेन त। त्यसैले यो कुरा
अहिले तपाईँहरू सुन्नु न, अहिले तपाईँहरू भन्नुहुन्छ पर्सि चाहिँ, अहिले त सङ्घको मात्रै, प्रदेशको चुनाव जाँदै गर्दाखेरि सुन्नु न, तपाईँहरू जत्तिकै युवा नेतृत्वहरू चाहिँ मलाई तल टिकट चाहियो, मै मुख्यमन्त्री भनेर तपाईँकै पार्टीमा पनि लाइन लाग्नुहुन्छ क्या?
फेरि यसो गर्नु नि, तपाईँ हुनुहुन्छ, यो टेलिभिजन रहिरहन्छ, हाम्रो महाधिवेशनको बेलामा तपाईँले फेरि मलाई ल्याएर सोध्नु होला नि त, म त्यति बेला बहस गरौँला नि त। हामी त्यही कुरा गर्छौँ। अहिले तपाईँले जे आशंका गरेछ त्यो आशंका निवारण हुने गरी हामी बहस गर्छौँ। तर निर्णय त मैले गर्नु, निर्णय त महाधिवेशनले गर्छ। तर त्यति बेला त मैले राख्ने पर्सनल कुरा मैले अहिले बोलिरहेको छु तपाईँलाई।
मैले पनि भनेको थिएँ निर्णय महाधिवेशनले गर्छ, महाधिवेशनको हलले गर्छ, तर तपाईँहरू जति युवा पुस्ता, जब युवा पुस्ताहरू हुनुहुन्छ, तपाईँहरू युवा नेतृत्वहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ हस्तक्षेप गर्नुहुन्न क्या? आजसम्म गर्नुभएको भएदेखि तपाईँहरूको पार्टीमा यस्तो हुने हुन्छ।
त्यही भएर अहिले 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 अहिले
यही हस्तक्षेप नगरेर पनि आजसम्म यो देशको स्थिति यो भयो क्या सर। तपाईँहरू जतिको युवा पुस्ताहरूले हस्तक्षेप गरेको भए केही न केही 60-70 वर्षको वृद्धले भन्दाखेरि 35-40 वर्षकोले चाहिँ यो देशको माटो नव पुस्ताको भावना बुझ्ने हुन्छ क्या सर। त्यही भएर तपाईँहरूले त्यो गर्न बोलीमा गर्नु भन्नुहुन्छ तर व्यवहारमा चाहिँ लागू गर्नुहुन्न क्या, त्यो हो सर।
अब ठिक छ। अहिलेको हस्तक्षेप चाहिँ तपाईँले भने जस्तो आफूभित्र हस्तक्षेप गर्ने होइन, यसको बेला हुन्छ। अहिलेको बहस यो महाधिवेशनमा छैन के हामी तपाईँ यहाँ सुन्नु त
यस्तो के त मैले भने, मैले त्यो महाधिवेशन छैन थाहा छ, हामी निर्वाचनमा छ, तर तपाईँले जब विषयमा प्रवेश गरेपछि मैले तपाईँलाई प्रति प्रश्न गरेँ है सर।
ठिक हो, मैले तपाईँको प्रश्नलाई सम्मान गरिरहेको छु।
हजुर,
यो अहिले कस्तो हुन्छ भने पार्टीको महाधिवेशन सम्मेलनमा तपाईँको पेरिफेरीमा त्यसको पूर्व सन्ध्यामा गर्ने बहस प्रश्न यो कुरा तपाईँको स्वाभाविक प्रश्नहरू हुन्। तर अहिले अब चुनावको सन्दर्भबाट उठाएर अब यो कुरा चाहिँ तपाईँले अलि लामो प्रश्न गरिरहनु भएछ नि, अब त्यो चाहिँ अब तपाईँले नै ख्याल गर्ने कुरा हो। म तपाईँलाई के भन्न चाहन्छु भने अहिले हस्तक्षेप गरेर तपाईँले मलाई जतिसुकै उचालेर पनि म पार्टीभित्र हस्तक्षेप गर्न जान्न क्या अहिले।
मैले उचालेको होइन क्या सर, होइन
यहाँ सुन्नु, मलाई तपाईँले उत्तेजित गराउन खोजेर म अहिले नेताको विरुद्ध म बोल्दिनँ, म अहिले एमालेकै विरुद्ध बोल्छु, म काङ्ग्रेसकै विरुद्ध, किनभने अहिले विपक्षीहरूसँग हाम्रो राजनीतिक प्रतिस्पर्धा गरेर पहिला हाम्रो पोजिसनलाई अब्बलता साबित गर्नु पर्यो। जब हामी हाम्रो पोजिसन क्लियर गर्छौँ नि, हाम्रो पोजिसन क्लियर गरिसकेपछि त्यसलाई चाहिँ विधिसम्मत गराउनको लागि त्यस पछाडि गर्ने बहस हो क्या। त्यसैले अब यो जात्रामा अब लट्ठी हाने जस्तो तपाईँले मलाई प्रश्न सोध्ने बित्तिकै म त्यतातिर म आवेगमा आउँदिनँ
यसो गरौँ, हामी अब निर्वाचनको सेरोफेरोमा सर। ओके ल हामी त्यता नजाउँ, निर्वाचनकै सेरोफेरोमा अलिकति अब म तपाईँको निर्वाचन क्षेत्रतर्फ लागेँ। अब तपाईँले दोलखाको समग्र दोलखा जिल्लामा एउटा मात्रै प्रतिनिधि सभाको सिट छ, त्यसको समग्र दोलखासँगै त्यसको आवाज बन्न खोजिरहनु भएको छ। यसमा चाहिँ हामीले पुरा पहिला पनि देख्यौँ, विगतको समय हेरिरहेको छौँ, तपाईँको जिल्लाको मान्यहरू चाहिँ उहाँबाट चुनाव जितेर आउनुभयो, जिल्ला फर्किनु भएन। यहाँ संसदमा तपाईँहरूको बढाएको मान्यको उपस्थिति शून्य छ, गएर हाजिर मात्रै लगाएर आउनुभयो। तपाईँ चाहिँ यसबाट मुक्त हुनुहुन्छ कि हुन्न? तपाईँ चाहिँ मैले समग्र भन्दा गर्दाखेरि दोलखाली जनताको आवाज बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न?
ठिक हो, अहिलेको मूल प्रश्न नै त्यो हो र मान्छेमा एउटा शङ्का छ। र अब स्वाभाविक रूपमा अब म के अनुरोध गर्न चाहन्छु भने हाम्रो के हुन्छ भनेदेखि तुलना गरेर बुझ्ने कुरा चाहिँ त्यो सजिलो विधि हो क्या, होइन? फलानु यस्तो थियो, तँ किन यस्तो भयो? तपाईँले नै प्रश्न सोद्धाखेरि यहाँ आउने गेस्टहरू मध्येमा अर्काले दिने ढङ्गले तैँले किन जवाफ दिएनस् भनेर तपाईँलाई लाग्न सक्छ। तर म अर्कासँग तुलना गर्दिनँ, म मै हो, तपाईँले मैसँग तुलना गर्नुपर्छ। त्यसैले मैले उहाँहरूको मैले नकारात्मक कुरा मैले केही पनि हेरेको छैन। विगतका जो जो सांसदहरू हुनुहुन्छ उहाँहरूको सकारात्मक कुरालाई चाहिँ मैले ओन गरेर उहाँहरूको अपुगतालाई चाहिँ मैले अगाडि बढाएर लिएर जाने हो। यसको मतलब उहाँहरूलाई टोटल्ली निषेध गरेर उहाँहरू पूर्णत गलत हो म भन्दिनँ। उहाँहरूले के सकारात्मक कुराहरू थाल्नु भएको छ भने मैले त्यसलाई त्यसको स्वामित्व लिने। दोलखा जिल्लाको हकमा केही विकास निर्माणका कामहरू उहाँहरूले अगाडि बढाउनु छ, त्योभन्दा अगाडि लाने काम, अगाडि बढाउने काममा मैले मेरो जिम्मेवारी हुन्छ। म सबैलाई उत्तिकै सम्मान दिन्छु, उहाँहरूको कति पुग्यो कति पुगेन, तर मेरो प्रतिस्पर्धा मैसँग हुन्छ। तर मैले एउटा कसम के खान चाहन्छु भने म 5 वर्षको, म एउटा शहीद परिवारको मान्छे हो होइन, म द्वन्द्वमा साँच्चै भन्दा 15 वर्षदेखि मैले एउटा जति बेला पनि युएनले प्रतिवेदन सार्वजनिक गर्दाखेरि हेडलाइनमा एउटा विद्यार्थीमाथि गरेको त्यो युद्ध अपराधकै रूपमा द्वन्द्व पीडित एउटा बालक, के युवाको बालक नाबालकको रूपमा जहिले पनि मेरो फोटो आउँथ्यो। किनभने म कलेज पढ्दै गरेको विद्यार्थीमाथि जो 15-16 वर्षको विद्यार्थीलाई 18-18वटा मुद्दा लगाउने राज्य कस्तो राज्य भनेर त्यो अन्तर्राष्ट्रिय रूपमा नै त्यो मेरो फोटो र मेरो आज पनि तपाईँले बायोडाटा त्यो देखाउनु, म त्यो ब्याकग्राउन्डबाट आएको मान्छे। त्यसैले मैले जति दिन काम गर्छु, म आज 5 वर्षको लागि मैले त्यो भन्ने मौका दिनुभयो, म 5 वर्षको लागि म उम्मेदवार बन्दैछु भनेदेखि मेरो निर्वाचन परिणाम जेसुकै होस् तर मलाई भोट त हाल्छ नि मान्छेले। म जिते मात्रै गर्ने भनेको छुइनँ कि, म हारे पनि गर्ने काम चाहिँ के हो त भन्दा म जनताको सम्पर्कमा रहने। मैले चरीकोटमा एउटा कार्यालय स्थापित गरेको छु। काठमाडौँमा आएर धेरै मान्छे त यहाँ हुनुहुन्छ नि, मैले काठमाडौँको 3 कुनेमा एउटा सम्पर्क कार्यालय स्थापित गरिसकेँ। म त्यो सम्पर्क कार्यालय म 5 वर्ष बन्द गरेँ। कम्तीमा पनि बाहिर भएका मान्छेहरूले पनि यहाँ रेकर्डेड होइन, त्यो पटक पटक तपाईँले सुनाउनुहोस्, पटक पटक सुनाउनुहोस् कि म काठमाडौँमा रहेको, म फेरि 3 चोटि भन्छु, काठमाडौँमा रहेको सम्पर्क कार्यालय म 5 वर्ष म बन्द गर्दिनँ।
सर यो रेकर्डेड छ है दोलखाको।
दोलखाको त झन् सधैँ 5 वर्ष रहन्छ नि, त्यो त दोलखाको स्वाभाविक रूपमा दोलखाको त पार्टी कार्यालयबाट चलाउने हुन्छ, पार्टी कार्यालयकै सँगै एउटा त्यो भनेको जनता त्यो सांसदलाई भेट्न सक्ने गरी त्यहाँकोलाई म नियमित भेट्ने बनाउँछु र काठमाडौँमा पनि नियमित रूपमा 5 वर्ष चाहिँ 5 वर्ष मलाई सम्पर्क गर्न सक्ने गरी मैले कार्यालय सुचारू गरेर जान्छु। त्यसैले मैले 5 वर्ष
तपाईँ कार्यालयमा सुन्नुहुन्छ, कार्यालय त सुचारू गर्नुहुन्छ, अहिलेसम्मको प्र्याक्टिसहरूमा पनि गरिरहनु भएको छ, तर कार्यालय मात्रै हुन्छ क्या सर। कार्यालयमा तालचा हुन्छ, कार्यालयमा मान्ने भेटिँदैन, मान्नेको कल उठ्दैन, मान्नेको सचिवालयका फोन उठ्दैन।
त्यो हेरौँला नि त, तपाईँलाई त्योभन्दा ठुलो समाचार के भन्नु, तपाईँ यो रेकर्ड राख्नुहोस् अनि त्यो पछाडि अनि ताला झुन्डेको फोटो बनाउनुहोस् अनि तपाईँ भाइरल हुनुहोस् न, तपाईँलाई राम्रो भयो नि, तपाईँलाई मौका पाइनु भयो नि त।
हजुर होइन, यस्तो छ, भाइरलको कुरा होइन क्या, यो यथार्थ हो क्या सर, भाइरलको होइन, यो यथार्थ हो।
यो चाहिँ यथार्थ हो नि त।
अनि यथार्थ त तपाईँले 5 वर्ष पछाडिको अनुमान अहिले गरेर यथार्थ हुन्छ? यस्तो बायस्ड हुन्छ क्वेसनमा क्या, त्यस्तो हुन्छ।
सुन्नु अहिले सम्भव गरिरहनु भएको छ, तपाईँ चाहिँ नगर्नुहोस् भनिरहेको छु क्या मैले, तपाईँले त्यसो नगर्नुहोस् भनिरहेको छु।
त्यसो त्यो तपाईँलाई धन्यवाद छ त्यसको, तपाईँको शुभेच्छा धन्यवाद। म त्यही भएर मैले सबभन्दा पहिला मैले शहीदलाई सम्झेको छु नि, म त्यसरी कसम खाइरहेको छु नि त। म आज दोलखाली जनता र मैले मेरो शहीद परिवारको मान्छे, म शहीद परिवारलाई सम्झेको छु, ती शहीदको रगतलाई सम्झेको छु र त्यसलाई कसम खाएर मैले यो काम गर्दैछु भनेर सुरु गरेको छु नि त मैले यो कुरा।
यो यसको लागि तपाईँलाई शुभकामना, यो गर्नुहोस्। तर अब अर्को कुरा के रह्यो भने अहिले तपाईँले शहीद परिवार भन्नुभयो, तपाईँ अर्को के पनि आरोप छ भने तपाईँमाथि परिवारवादको पनि आरोप छ क्या तपाईँमाथि
यो चाहिँ
पटक पटक तपाईँहरूकै मात्रै दिदी भिनाजु दाई दाई त स्वर्गीय हुनुभएको छ, तपाईँ नै पालै पालो दोलखाको राजनीतिमा तपाईँहरू मात्रै हुनुहुन्छ भन्ने छ क्या तपाईँहरूको पार्टी।
अब नहुने कुरा छ। अब यो तपाईँले अब स्वाभाविक हो, कसैले अब लगाउने कुरा भन्ने कुरा नै हो। अब बाहिर कथनी त्यो हेर्दाखेरि पनि अब त्यो चिज अब किनभने नाता गोताको कुरा परेको कुरा त्यो कुरा ठिकै छ।
हेर्दाखेरि नै
अब यसले के बुझिन्छ भनेदेखि तपाईँले यो कुरालाई जुन मलाई क्लियर गर्ने मौका पनि दिनुभयो, यो र आन्दोलनको फेजबाट आएको नेताहरू हुँदो रहेछ। सायद अब यसपटक तपाईँले बुझ्न सक्नुहुन्छ, जिल्ला पार्टीमा तपाईँले सोध्न सक्नुहुन्छ। जस्तो म उम्मेदवार हुन्छु मैले भनेकै छैन, तर पार्टीले सबैजना पार्टीको जिल्लाको औपचारिक रूपमा मिटिङ बस्नु सबै गर्नुभयो, यसबाट विशाललाई बनाऊ भनेपछि त म जिल्ला पार्टीको इन्चार्ज छु होइन, त उम्मेदवार बन भन्छ कमिटीले, अनि म हुन्न भनेपछि म जिम्मेवारी पर पन्छेको म त राज्य भएको म भन्न मिल्यो।
सर तपाईँ तपाईँको चाहिँ यति अहिले यो मान्य लड्ने चाहनै थिएन, चाहना तपाईँको चाहना विपरीत पार्टीले तपाईँलाई लडाएको हो।
तर म चाहिँ के चाहिँ भन्न चाहन्छु भने चाहना होइन त्यस्तो यो पनि फेरि यस्तो गलत ढङ्गले ट्विस्ट नगर्नु कि तपाईँ यहाँ सुन्नु, त्यो भनेको के हुन्छ भने लिडरसिप भनेको आवश्यकताबाट आएको हुन्छ, आवश्यकताले सिर्जना हुने चिज हो होइन, त्यो कुनै साध्य होइन।
नै अनि तपाईँ आफै मलाई
त्यो जब सङ्घर्षको आवश्यकता होइन, सत्ताको आवश्यकता होइन, अब सङ्गठनको आवश्यकता, विचार राजनीतिको आवश्यकता आफ्नो आफ्नो विशेषताले आएको हुन्छ। तर अहिले जस्तो चुनावी क्यारेक्टरको हिसाबले चुनावी मोर्चामा जानको लागि चाहिँ विशाल खड्का उपयुक्त हो भनेर सबै साथीहरूले भन्नुभयो। भनेपछि अब यो त यो कुराहरू चाहिँ अब मैले के भन्छु भने मैले अहिलेदेखि भनिरहेको छु, म अर्को चुनावको लागि तपाईँहरू तयारी गर्नुहोस् होइन। अर्को भनेको म 20 वर्ष 30 वर्ष 50 वर्ष म लड्छु भनेको छैन र मेरो लड्ने कुरा पनि होइन। म हिजो के 15 वर्षमा बन्दुक बोकेर हिँड्दाखेरि चुनाव लड्ने सपना देखेर हिँडेको थिएँ र म हेर्नुहोस्, म 18वटा मुद्दा मैले झेल्दै गर्दाखेरि म 21वटा जेल हिरासत गरेर मैले बेहोरेँ। त्यति बेला पटक पटक मलाई सरकारले एउटा कागज ल्याएर सही गर्दै भन्थ्यो, त्यसमा सही गर्नुपर्ने बेहोरामा के हुन्थ्यो कि 2047 को संविधानको अधीनमा रही स्वतन्त्र नागरिकको जीवनयापन गर्नेछु भन्, यतिमा सही गर, तँ कलेजमा गएर पढ, त एसएलसीको जिल्लामा तपाईँ उत्कृष्ट नम्बर लिएर आएर पास भएको विद्यार्थी, त इन्जिनियरिङ पढ्दै गरेको विद्यार्थी किन बिग्रिन्छस् जा भन्थ्यो। तर मैले मानिनँ, बरु मेरो लागि मृत्यु प्यारो छ, तर म यो व्यवस्थाको परिवर्तनको लागि मैले जीवन सुम्पेर हिँडेको हो भनेर म कसम खाएर त्यति कागज गरेर नहिँडेको, त्यो कागज नगरेर बसेको मान्छे हो। त्यसैले मलाई यो कुनै अब त्यो भनेको सत्ताको लोभसँग अथवा यो कुर्सी भनेको यो चुनावी उसो यो मेरो कुरै होइन। मलाई सङ्घर्षमा र म साँच्चै भन्दा मेरो व्यक्तिगत इन्ट्रेस्टको कुरा तपाईँ कति हुन्छ, मलाई बोझ जस्तो हुन्छ आफूमा, तर अर्कोलाई पार्टीको अर्को उम्मेदवार बनाउँदा र म चुनावी कमान्डर बनाउँदाखेरिको मेरो उज्जवलता होइन, मेरो शारीरिक स्फूर्ति नै अर्को हुन्छ, किनभने हामी अलिकति सङ्घर्षको ब्याकग्राउन्डबाट आएका मान्छेहरू हौँ। त्यसैले तर यो पनि त एउटा अनिवार्य कोर्स हो नि होइन, अनिवार्य कोर्स हो। अब म फेरि म दोहोऱ्याएर आएको त होइन त, म एउटा राजनीतिक प्रक्रियाबाट निरन्तरताबाट आइरहेको एउटा लिडर हो र अहिले म प्रदेशमा एकचोटि लडेको थिएँ, म अघिल्लोचोटि मैले सङ्घमा मैले लडिनँ, प्रदेश म नलड पार्टीले नलड अर्कोले टिकट भन्छ, मैले चुनावी कमान्डर भएर जिल्ला इन्चार्ज रूपमा मैले चुनाव जिताउने काम गरेँ। यसपटक त चुनाव लड भन्यो पार्टीले, म चुनाव लड्न तयार भएँ। अब यसमा मेरो के अपराध भयो त? अब
यो चाहिँ ठिक छ। अब तपाईँले यो भनिरहँदा यो तपाईँको कुरा ठिक छ, तपाईँले यो चाहिँ ठाउँ अनुसार माथि अपग्रेड गरिरहनु भएको छ, यो राम्रो। अब अर्को चाहिँ तपाईँहरूमाथि अब यो पुराना शक्तिहरू जुन हुनुहुन्छ तपाईँहरू, त्यसमा पनि अब म आज तपाईँसँग छु, अरू साथीहरूलाई पनि म सोधिहाल्छु, तर व्यापक असन्तुष्टि छ क्या सर तपाईँहरूमाथि?
त्यो कुरा हामीले
त्यो व्यापक असन्तुष्टि छ क्या सर? तपाईँहरूले चाहिँ दोलखामा केही गर्नै भएन, तपाईँहरू चाहिँ पदको लोलुप्त हुनुभयो भन्ने छ क्या, गाउँ गाउँमा तपाईँहरूले कति जानु भएको छ, तपाईँले पनि बुझ्नुभयो होला, त्यो छ क्या सर।
त्यो यस्तो होला, त्यो अहिले भइरहेका उम्मेद्वार र अब प्रतिनिधि जनप्रतिनिधिहरू मध्येमा तपाईँले भनिरहेको आरोप म बाहेकमा हो कि मलाई त्यस्तो लाग्छ।
अनि सुन्नुहोस्, हजुर,
अलिअलि भयो भने विशालले चाहिँ गरेको थियो, यो विशाल बाहेक अरू विशाल बाहेक
आफूले मलाई पनि म आफू राम्रो छु जस्तो लाग्छ क्या सर।
विशाल बाहेक अरूले मलाई त्यही भन्छ, तपाईँले अलि अरूलाई सोध्नु, अब त्यो मलाई नै सोद्धा त अब मैले पनि त अब आफू केन्द्रित, तपाईँले भने जस्तो हुनसक्छ, मैले आफू केन्द्रित भएर मैले अहिले आत्मप्रशंसा गरिराखेको पनि हुन सक्छु, त्यो कुरालाई मैले अन्यथा मानेकै छैन। तर मेरो दाबी के रहन्छ भनेदेखि मैले जुन अवसर र जुन मौका दोलखाली जनताले दिनुभयो त्यहाँनिर मैले आफ्नो कमिटमेन्ट पुरा गरेर आएको व्यक्ति हौँ।
हजुर
केही मात्रामा भए पनि अरूको जस्तो 50वटा गीत गाएर अन्तिममा एउटा एक भनेको एउटा पनि कार्यान्वयन नगर्ने व्यक्ति म होइन।
हजुर,
त्यसैले मलाई के कुरा विश्वास छ भने हामी अहिले म भनेको प्रतिनिधि सभामा उम्मेदवारको रूपमा अगाडि सर्दै गर्दा र प्रतिनिधि सभामा जाने मैले यहाँहरूसँग मत माग्दै गर्दाखेरि मैले भन्ने कुरा के हुन्छ भने कम्तीमा दोलखालीको आवाज हामीले केन्द्रीय सरकारमा हामीले ठुलो स्वरमा पुर्याउनु पर्ने अवस्था छ। किनभने दोलखा जिल्ला त्यति सम्भावना रहेको जिल्ला हो, सांस्कृतिक हिसाबले त्यति महत्त्वपूर्ण सम्पदाहरू हामीसँग छन्, अब प्राकृतिक हिसाबले त्यति धेरै स्रोत साधनहरू हामीसँग, जस्तो तपाईँ जलविद्युतको कुरा गर्दाखेरि नेपाललाई अँध्यारोबाट मुक्त गराउनु, लोड सेडिङ मुक्त गराउनको लागि योगदान गराउने दोलखा जिल्ला झन्डै 41-42% योगदान दोलखाको छ।
सबैभन्दा बढी योगदान दोलखाकै छ।
दोलखाले मात्रै झन्डै आधी ऊर्जा क्षेत्रको आधी लगानी अहिले उत्पादन भइरहेको मध्ये आधी ऊर्जा त दोलखाको छ। तर दोलखा चाहिँ किन गरिबीको अँध्यारोमा बसिरहेको छ, दोलखाली जनतामा किन रोजगार सिर्जना हुन सकेन भन्दा त्यो हाइड्रो पावरमा केही मान्छेहरू मात्रै मालिक भइरहेको छ, आम जनता किन मालिक हुन सकेन त? यो प्रश्न आज दोलखालीको प्रश्न, त्यो जिम्मेवारी मैले मेरो जिम्मा हो है। अब मैले नीतिगत रूपमा यो कुरा जनतालाई मालिक बनाउने अभियानमा म लाग्नुपर्छ। त्यसो गर्दाखेरि त मैले सडकबाट बोलेर मात्रै सम्भव छैन नि त, म संसदमा जानु पर्यो, मैले नीति बनाउने ठाउँमा हुनु पर्यो। तपाईँलाई थाहा छ कि छैन, म जति बेला सडकमा थिएँ, म त्यो पार्टीको प्रमुख थिएँ, भूकम्प गयो, भूकम्प जाँदा दोलखामा एउटा के चिज आयो भन्दाखेरि यहाँबाट केन्द्रले निर्णय गरेछ अब पुरानो घर के अरे धुरी अनुसारले चाहिँ पैसा दिने भनेर उहाँले एउटा समझदारी पुनर्निर्माण प्राधिकरणबाट उहाँहरू बाँध। तर मैले त्यति बेला ठुलो आन्दोलन, दुईजना साथीलाई गिरफ्तार गरियो र मैले उहाँले सम्झौता गर्न आउँदा मैले सम्झौता च्यातेँ, मलाई गिरफ्तार गर्नु, किनभने त्यो धनीको एउटा छानो मुनि एउटै मात्रै घर छ होला, तर गरिबको त एउटै छाना मुनि पनि 14वटा घर त त्यही कोठा बारेर पनि त भिन्न भएर बसेको हुनसक्छ। त्यसैले त्यो धुरी भागले होइन, चुलोको हिसाबले चाहिँ घरको हिसाब गरिनुपर्छ भनेर त्यो कुरा नयाँ सम्झौता नलेखिकन मैले काम गर्न नसकेको।
यसमा म यो चाहिँ यो तपाईँको नेतृत्वमा भएको हो, यो आम मैले बुझ्नुपर्छ, यो देशले बुझ्नुपर्छ वा दोलखाली जनताले बुझ्नुपर्छ, यो तपाईँको नेतृत्वमा गरेको हो, यो राम्रो कामलाई राम्रो भन्नुपर्छ। अघि तपाईँले भने जस्तो दोलखा जिल्ला प्राकृतिक हिसाबले सम्पन्न छ, त्यसमा चाहिँ अब तपाईँले भने जस्तो तपाईँ नै जति बेला मन्त्री हुनुहुन्थ्यो बागमती प्रदेशको, त्यति बेला मन्त्री भएको जिरीतालको परियोजना ल्याउनु, त्यो जिरीताल आज छैन, जिरीताल कहाँ गयो? अनि अर्को कुरा दोलखाको खरीढुङ्गामा रहेको म्याग्नेसाइट उद्योग, यसको हालत के छ तपाईँले देख्नु भएको छ, त्यो छ नि सर। अनि फिल्म सिटी बन्दै गरेको थियो, फिल्म सिटी कहाँ पुग्यो? त्यसमा तपाईँहरूले भलै अब तपाईँले हामी सरकारमा थिएनौँ, हामीले हटाएको होइन, तर तपाईँहरूले कम्तीमा सडकबाट त बोल्न सक्नुहुन्थ्यो, त्यसको लागि त के गर्नुभयो?
ए अहिलेको चुनावी नारै यही हो। मैले बागमती प्रदेशको गौरवको आयोजनाको रूपमा निर्णय गराएको र 384 करोड बजेट सुनिश्चित गराएर 15 करोड पैसा पनि छुट्याएर काम सुरुवात गर्नको लागि गरेको जिरीताल ठेक्का पनि नलागिरहन कहाँ रह्यो? मैले खोज्ने यही हो। मैले त्यो खोज्दैछु भने गर्ने पनि त त्यही हो नि, गर्ने पनि त त्यही हो होइन। त्यसै गरी हाम्रो केही पूर्वाधारका कामहरूमा हामीले गर्नुपर्ने छ, जस्तो लामबगर लप्ची सडक भनेको असाध्यै महत्त्वपूर्ण हाम्रो लाइफलाइन सडक, हाम्रो त्यो गेम चेन्जर अब त्यो पूर्वाधारको रूपमा चाहिँ पूर्वाधारको परियोजनाको रूपमा हामीले सोच्नुपर्ने हुन्छ। अब चाइनाबाट इन्डियासम्म जाने त्रिदेशीय अन्तर्राष्ट्रिय राजमार्ग जो नेपालको सबैभन्दा छोटो हुन्छ, सहज हुन्छ, तब पर्यटकीय जिल्ला हाम्रो छ। तिब्बतमा चाइनिजहरू आन्तरिक टुरिस्ट वर्षको 60 करोड त्यहाँ आइरहेका छन्, उनीहरू दोलखा घुम्न, त्यो लप्ची गुम्बा र बिगु गुम्बा हेर्न आउन चाहन्छन्।
तर हाम्रो नाकामा उतापट्टिबाट सम्पूर्ण संरचना बनिसकेको छ, हामी दोलखाबाट हामीले बाटो जोड्न सकेको, त्यो मेरो काम भन्ने मैले आत्मसात गर्छु। मेरो प्राथमिकता त्यो नाका सुचारू गर्नेमा हुन्छ, होइन। त्यसैले यो आवाजहरू जुन केन्द्रीय रूपमा जो कमजोर भयो, मलाई विश्वास छ कि म दोलखाकै, म जुन जुन त्यहीँ जन्मेँ त्यहीँ हुर्केँ, म आजसम्म तपाईँलाई लाग्छ होला कि यत्रो वर्ष राजनीति गरे मान्छे केन्द्रीय रूपमा चिन्न त चिनिन्छ, तर म एकचोटि पनि म दोलखाभन्दा बाहिर गएर मैले कुनै रोल्पा रुकुम अथवा विद्यार्थी वाइसेल यताउता भनेर काम गरेको छैन। बिचमा म 2-3 महिना एकचोटि अन्तर्राष्ट्रिय विभागमा म काम गर्न गएको थिएँ। त्यस पछाडि म दोलखाकै सेवामा आउँछु, चाहे सत्तामा रहँदा होस्, चाहे पार्टीमा रहँदा होस्, म चाहे त्यो जिम्मेवारीमा रहँदा चाहे नरहँदा होस्, म दोलखालीको चाहे त्यहाँ नागरिकताको अप्ठ्यारो पर्दा होस्, पासपोर्टको अप्ठ्यारो पर्दा होस्, के गर्दा होस्, म जुनसुकै अवस्था पनि जनता सबै दोलखालीको सुख दुःखसँग जोडिएको व्यक्ति हुँ। मलाई कमिटी चाहिँदैन, मलाई कोही मार्फत चाहिँदैन, म लगभग लगभग सबैको घर चिन्छु म, होइन, सबैको टोल चिन्छु, उहाँहरूको घरमा के अप्ठ्यारो छ त्यो मलाई थाहा छ, होइन। त्यस हिसाबले कम्तीमा पनि जनताकै आवाज चाहिँ म संसदमा पुर्याउन सक्छु, सडकमा राख्न के अरे त्यो सरकारमा पुर्याउन सक्छु। त्यो मेरो आजको सबभन्दा ठुलो आत्मविश्वास नै यही नै हो मेरो।
अघि तपाईँले भन्नुभयो सडक पूर्वाधारको कुरा गर्नुभयो, तपाईँहरूले सडक पूर्वाधारको कुरा गर्दै गर्दा तपाईँहरूले मुडेदेखि चरीकोटसम्मको बाटो सडक खण्ड हेर्नु भएको छैन, कस्तो छ हालत, जान सक्ने अवस्था छ? तामाकोशी नदीको पुल हेर्नुहोस्, तामाकोशी नदीको अब पुल कतिखेर भाँचिन्छ थाहा छैन। यहाँभन्दा अगाडि पनि तपाईँकै पार्टीले जितेको, तपाईँहरूको पार्टीले के गर्यो, उहाँले के गर्नुभयो भन्ने छ। अनि अन्य सडक खण्डहरू पनि जुन छ नि सर, त्यो यति बिजोग अवस्थामा छ। बर्खाको समय अझ भन्दा असार साउनको समयमा त्यहाँ धान रोप्यो भने धान फल्ने अवस्था छ क्या सर।
तपाईँहरूले के भन्नु भने तपाईँहरूको पत्रकारितालाई पनि अलि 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 वेटी बनाउनुपर्छ, होइन। तपाईँले अलि रिसर्च बेसमा बोल्नुपर्छ। अब प्रश्न सोद्धाखेरि पनि त्यो कुरा एकदमै राम्रो, अहिले पब्लिकको आवाज यो हो, तर मिडियाले के चिज लगिदिनु पर्यो भनेदेखि त्यो प्रश्न हामीसँग सोध्दै गर्दा तपाईँले एउटा कुरा के भन्नु पर्यो, लामसाङ्गु जिरी सडक 38 सालमा बनेको सिङ्गल लेनको थियो,
सिङ्गल लेनको थियो
त्यो डबल लेनको कहिले भयो? जति बेला माओवादी पार्टीले दोलखामा चुनाव जित्यो, देवी खड्का
तत्कालीन राज्य मन्त्री देवी खड्का हुँदाखेरि त्यो विस्तारित भयो।
राज्यमन्त्री देवी खड्का आउँदाखेरि त्यसलाई डबल लेनको बनाउने काम गर्यो, डबल लेन। त्यस पछाडिको अर्को चुनाव कसले जित्यो दोलखामा?
त्यस पछाडि अर्को चुनाव अर्को साथी अर्को पार्टीले जित्यो,
अर्को पार्टीले जित्यो। अर्को पार्टीले ठेक्का कहिले लाग्यो? अघिल्लोचोटि लाग्यो। बजेट हाल्यो हाम्रो सरकारले, बाटोमा कम्तीमा जिरीसम्मको डबल लेनको बनाउने काम तिमीहरूले गरेको हो है, तर ठेक्का लागेको कामलाई पनि ठेक्काको पनि राम्रोसँग काम भएन भन्ने कुरा चाहिँ त्यो कुरा गर्दाखेरि न्याय हुन्छ। मानौ अब त्यो त बजेट हालेकै गलत भयो भन्ने भयो नि त, त्यो पुल बनाउने ठेक्का हालेको चाहिँ हाम्रो पार्टीले होइन, पुल बनाउने काम गरेन। जस्तो त्यस पछाडि तपाईँ हेर्नुहोस्, मध्य पहाडीको रेखाङ्कन हुँदै थियो, मध्य पहाडीको रेखाङ्कन, मध्य पहाडीमा दोलखालाई किन छुवाइएन त? भने त्यति बेलाको जनप्रतिनिधि कहाँ थियो? त्यति बेला एमाले थियो, दुवै क्षेत्र एमाले जितेको थियो। तर मध्य पहाडीको रेखाङ्कन हुने बेलामा हामीले ज्ञापन पत्र बुझायौँ, हामीले तपाईँहरू गएर कुरा गर्नुहोस्, हाम्रो दोलखालाई छुटाउनु हुँदैन भन्दाखेरि त्यति बेला हाम्रा जनप्रतिनिधि दुवै निर्वाचन क्षेत्रले एमाले जितेको थियो, उहाँहरू सडक विभागमा समेत जान भ्याउनु भएन कि जसले गर्दा अहिले रामेछाप काभ्रेसँग चाहिँ दोलखा मात्रै छुटा, उहाँहरू नाटक गर्नुहुन्छ। मध्य पहाडी राजमार्ग अभियान भन्दाखेरि चाहिँ अस्ति नै केपी ओलीलाई उहाँ साधु बाटोमा लगेर माला लगाएर मध्य पहाडी अब हामीलाई हाम्रो जिल्लामा पनि ल्याइदिनु पर्यो भनेर एउटा निवेदन लेखेर उहाँहरू जनतालाई ढाँटेर नाटक गर्दै हुनुहुन्थ्यो। तर मध्य पहाडी जति बेला रेखाङ्कन हुँदै थियो त्यसको चाहिँ त्यसलाई त्यो भनेको त्यसको रेखाङ्कन हुने बेलाको सांसद उहाँहरू होइन भने एमाले जितेको थिएन, मध्य पहाडीमा किन दोलखालाई जोड्न सकेन भने यी कुराहरू तपाईँहरूले गहिराइमा गएर बुझेर भनेको जिल्लाको लागि गरेका महत्त्वपूर्ण पूर्वाधार। तपाईँहरूले मुढे मेलुङको कुरा गर्नुभयो है, मुढे मेलुङ त सङ्घीय सरकारको मातहतमा रहेको सडक थियो, तर सङ्घीय सरकारमा जस्तो त्यति बेला हामी गठबन्धनमा थियौँ, गठबन्धन हुँदा एउटा पार्टी सङ्घीय साथी सङ्घीय सांसद हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, म प्रदेशमा थिएँ। अब सङ्घबाट सुको पनि नआई बजेट नहालिसके पछाडि मैले 2 वर्ष पछाडि त्यो मुढे मेलुङ सडकलाई प्रदेशमा लगेर, प्रदेश मातहत लगेर प्रदेशबाट 3 खण्डमा बाँडेर मुढेबाट के अरे भैँसेसम्मको एउटा खण्ड, शीतलीबाट बुद्ध चोकसम्मको अर्को खण्ड र बुद्ध चोकदेखि भैँसेसम्मको अर्को, 3टा खण्डमा विभक्त गरेर प्रदेशबाट पैसा हाल्ने गरी अहिले पिच भएको, बजेट रेगुलर काम गरिरहेको छ, प्रदेशबाट गराएको मैले। त्यसैले यसको असफलता चाहिँ अब मुडे अब मेलुङमा जाँदा के नारा लगाइन्छ भने अब विशालले खोइ त बाटो बनिसकेकै छैन भने त्यो त सङ्घले गर्नुपर्ने काम त, म सङ्घीय सांसद थिइनँ नि त, उसले नसके पछाडि त्यो सडक मैले प्रदेशमा ल्याएर त्यतिसम्म त मैले भने, त्यो अर्काले गर्ने काम नगरेर मैले त्यहाँसम्म काम गरेँ। त्यसै त्यो कुरालाई चाहिँ जेन्युन तपाईँले जे हो त्यही जनताको माझलाई भनिदिनुपर्छ जस्तो लाग्छ।
त्यो कुरा एकदम ठिक हो, सुन्नुहोस् न, त्यो एकदम सत्य कुरा तपाईँले पनि मैले पनि अरू जो कोहीले पनि जनतासम्म पुर्याउनुपर्छ यो हो। तर योभन्दा अगाडि विघटित प्रतिनिधि सभामा त तपाईँहरूकै पार्टीबाट जितेर जानु भएको थिएन त। विघटित सांसदमा भन्दा अगाडि त उहाँहरू नै हुनुहुन्थेन र?
त्यही त यो त त्यो अहिले बनेको बाटो पनि होइन, अहिले लागेको ठेक्का पनि होइन, यो त अघिल्लोचोटि नै हो। ठेकदारले काम नगरेको देशैभरमा एउटा अलपत्र जुन अवस्था छ यो फरक समस्या हो। त्यही भएर म यसमा भन्दै थिएँ कि बजेट हाल्ने काम गरेँ हामीले गऱ्यौँ, तर त्यो बजेट अनुसारको काम किन भइरहेको छैन त भन्दा एउटा निर्माण व्यवसायले सही समयमा हो खबरदारी त हामी सधैँ गरिरहेको छौँ नि खबर, तर यहाँ सुन्नु, यहाँ सुन्नु त, यहाँ सुन्नु,
त्यसमा त तपाईँहरूले पनि त खबरदारी गर्नु पर्यो नि सर। तपाईँहरूले पनि त खबरदारी, तपाईँहरूको जिम्मा होइन त खबरदारी गर्नुपर्छ। तपाईँहरूले आफूले ल्याएको बजेट वा आफूले हालेको बजेट भन्नुहुन्छ, त्यसमा त त्यो काम नहुँदाखेरि त तपाईँहरूले पनि त खबरदारी गर्नुपर्ने होइन र?
खबरदारी गरिरहेको छौँ। खबरदारी गरेर पनि नहुने ठाउँमा देश किन छ त भन्दा देश बिचौलियाबाट चल, त्यही भएर त जेनजी विद्रोह भयो नि। तपाईँले किन खोइ बुझेको?
हजुर।
देशमा बिचौलियाहरू हाबी भयो, मन्त्रीहरू आफ्नो नीतिबाट चल्ने भएनन् होइन, अब बिचौलियाहरूले निर्धारण गरेको सिद्धान्तबाट उनीहरू चल्न थाले, सडक डिभिजन त्यस्तै भयो होइन। त्यस हिसाबले जब बिचौलियाहरू हाबी हुन्छ राजनीतिक नेतृत्व कमजोर बन्छ। त्यही भएर यो एउटा राजनीतिक सुधारको लागि पनि त्यो तपाईँले भनेको कुरा एकदमै म सम्मान दिन्छु, हामीले खबरदारी गर्छ, जनताको आवाजलाई पुर्याउनु पर्छ। तर जनताको आवाज त्यति बेला मात्रै सम्बोधन हुन्छ जति बेला जनताको आवाज अनुसारको नीति बनाउँछौँ हामी, योजना बनाउँछौँ, कानुन बनाउँछौँ र त्यो अनुसारको कार्यान्वयन गर्ने, अनुगमन गर्ने निकाय बनाउँछौँ। तपाईँ अब सम्पत्ति शुद्धिकरणको उसलाई प्रधानमन्त्री कार्यालय अनुसार लर राखिदिएको छ, त्यसलाई अनुगमन गर्ने के भनेको
अहिलेको यो जेनजी सरकार पछाडि त मातहतकै मन्त्रालय नै भयो।
होइन। अब भने मैले त्यति बेलाको सरकारको प्रवृत्तिको कुरा गरिरहेको छु। अनि त्यसपछि तपाईँ अहिले अब अख्तियारले हेर्नुपर्ने मुद्दा छ, अख्तियारमा राजनीतिक भागभन्डा गरिदिएको छ, न्यायाधीशहरूलाई सरकार पार्टीको कोटाबाट निर्धारण गरेर न्यायाधीश बनाइदिएको छ।
यो त यसमा त तपाईँहरू पनि जिम्मेवारी हुनुहुन्छ नि सर।
त्यो भएर होइन, तपाईँ र म भन्दा पनि त त्यो अब त्यही भएर त हामी हाम्रो पार्टीभित्र पनि त विमति राख्छौँ नि यो कुरामा। त्यही भएर त्यो गठबन्धन गर्नुहुन्न होइन। यस्तो भाग बिलो भाग लगाउने ठाउँमा चाहिँ हामी लाग्नु हुँदैन, हाम्रो पार्टी जोगिनुपर्छ भन्दा हाम्रो आवाज चाहिँ त्यही हो नि अहिले। र पार्टीले पनि आत्मसात गरेर गएको छ। अहिलेको निर्वाचनमा जानुभन्दा अगाडि हामी यो कुरा समीक्षा गरेर मात्रै आएका छौँ।
यस्तो अब त्यो
अब सकौँ,
अझ अब भनौँ तपाईँलाई के भने, तपाईँलाई चाहिँ वा तपाईँको पार्टीलाई यो देशका जनताले किन चाहिँ फेरि पनि मत दिने क्या? तपाईँलाई मैले अन्तिम अन्तिममा चाहिँ यो तपाईँको पार्टीलाई फेरि पनि नेपाली जनताले किन मत दिने?
ठिक हो।
तपाईँहरूले अहिलेसम्म के गर्नु?
यो असाध्यै महत्त्वपूर्ण प्रश्न हो कि हामीले अहिले जुन व्यवस्थामा छौँ यो व्यवस्था लिएर आउनको लागि धेरै ठुलो बलिदान भएको छ। तपाईँ यो साँच्चै यो पछिल्लो 20 वर्षको अवस्थालाई तपाईँ हेर्नुहुन्छ भनेदेखि 20-30 वर्षलाई जुन तपाईँ हेर्नुहुन्छ भने यति ठुला काली लाग्दा चिजहरू हामी बेहोर्दै आयौँ होइन।
यो चाहिँ
अब तैपनि हामीसँग निराशा छैन, जनतामा अझै पनि केही हुन्छ कि भन्ने जनतासँग एउटा आशा छ। त्यो आशाको झिल्को, आशाको बत्तीलाई
यो नेपालीको बानी केही न हुन्छ कि हुन्छ कि भन्दैखेरि आज यो देशको हालत भयो क्या।
होइन बानीले मात्रै होइन, व्यवस्थाले हो। यहाँको यो व्यवस्था, यो यदि डेमोक्रेसी थिएन, यो प्रजातन्त्र मात्रै थिएन, कम्तीमा हाम्रो भोइस चाहिँ राख्ने ठाउँ छ है, हाम्रो भोइस मरेको छैन, प्रश्न गर्न पाउँछौँ होइन, हामीले खबरदारी गर्न पाउँछौँ, त्यो प्रतिको असहमति राख्न पाउँछौँ भन्ने यो संविधानसम्म पनि थिएन भनेदेखि सायद जनतामा एउटा ठुलो निराशा हुन्थ्यो, देश कोल्याप्स हुन्थ्यो। त्यही भएर यो ल्याएकोमा हामीलाई गर्व छ, हाम्रो पार्टीलाई गर्व छ। यो परिवर्तन, यो संविधान लेख्ने, यो व्यवस्था ल्याउने कुराको नेतृत्व गरेको पार्टी हो। त्यस हिसाबले एकचोटि हामीले फेरि जिम्मेवारी लियौँ। त्यसको मतलब हामी अलिक नसचिकन पुरानै पार्टीले मात्रै हामी नेतृत्व गर्न सक्छौँ त भनेर हामीले समीक्षा गऱ्यौँ। हामीलाई केही नमिलेका कुराहरू हामीले करेक्सन गर्नुपर्छ। अहिले मैले 1 2 3 गरेर अघि नै भनिसकेँ, ती कुराहरू हामीले करेक्सन गरेर आयौँ। र त्यस हिसाबले अर्को कुरा तपाईँ तत्कालीन हिसाबले जति बेला जेनजी आन्दोलन पछाडि दुईटा पार्टीहरूको कारणले, दुईटा पार्टीको अब गठबन्धनको सरकारले जुन त्यो एउटा निराशामा पुर्यायो, देश एउटा विध्वंसको भनेको अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्थामा थियो, देशको राष्ट्रियता नै के हुने के हुने भन्ने अवस्थामा मान्छेमा एउटा सन्तास थियो। त्यो बिचमा देशलाई फेरि नयाँ आशा दिएर यसलाई फेरि एउटा संवैधानिक एवं राजनीतिक ट्र्याकमा देशलाई फर्काउनको लागि नेतृत्वदायी भूमिका खेलेको मान्छे त अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड र अहिलेको तत्कालीन राष्ट्रपति। राष्ट्रपति वैधानिक रूपमा हुनुहुन्थ्यो, तर राजनीतिक नेताको रूपमा मुभ गरेको त प्रचण्डले हो नि त, होइन? उहाँहरू त कहाँ हुनुहुन्थ्यो? भर्खर यहाँ के त्यो हद क्षेत्र के निषेधाज्ञा तोडेर निषेधाज्ञाबाट मुक्ति पाउँदै हुनुहुन्छ एउटा पार्टी त, अर्को नेता उहाँ सपना देखेको देखेको हुनुहुन्थ्यो, अब सरकार छ भने म प्रधानमन्त्री हुन पालो कुर्दा कुर्दै घरमा आगो लाग्यो, अब फेरि काङ्ग्रेसको सभापति म 10 वर्ष फेरि रहन्छु होला भने महाधिवेशन सारा बस्दा घरमा बस्दा बस्दै सभापति खुसिसक्यो। भनेपछि हाम्रो नेता त्यस्तो खालको नेता होइन, हाम्रो पार्टी त्यो खालको पार्टी होइन नि त। हामी त्योभन्दा पछाडि कति कुरा करेक्सन गरेर आइसक्यौँ। त्यसैले एउटा त्यो निरङ्कुश अतिवाद एकातिर छ, अर्कोतिर के निराशाको विकल्प निराशा हुन्छ?
निराशाको विकल्प निराशा हुँदैन, होइन, यो
निराशाको विकल्प विध्वंस हो, विध्वंस हो। तपाईँ सम्झिनुहोस्, भदौको 24 गते काठमाडौँमा तपाईँको निजी घरमा आगो लाग्दै थियो, सरकारी भवनहरू दनदनी बलिराखेको थियो, दमकल दमकल दमकल, पानी चाहियो भन्दाखेरि बोतलका बोतल तपाईँ पेट्रोल भरेर जाऊ आगो लाउन भनेर पठाउने मान्छे यो देशको भावी प्रधानमन्त्री हुन्छ?
होइन।
कस्तो बनाउन खोजेको देश हामी? त्यसैले यो दुईटा अतिबाट जोगाउनको लागि हाम्रो पार्टीले चुनावमा भोट मागेको हो। त्यसैले यो कुरा हामीले जनताको माझमा बुझाउन सकेनौँ, जनताको माझमा लान सकेनौँ भने जनतामा निराशा आउँछ। हामीले सोच्छ, हामीले बुझ्नुपर्छ युवाहरूमा निराशा छ, बाहिर आउनु छ, तर तपाईँहरूको रिसले मात्रै त देश त बन्ने त होइन त। एकचोटि हामीलाई पनि रिस छ, तपाईँहरूभन्दा बढी रिस हामीलाई छ, तर एकचोटि हामी सम्हाल्यौँ, सम्हालिनु पर्यो। किनभने यो पार्टीलाई ठिक ट्र्याकमा ल्याउने, हामी कमी कमजोरीहरूलाई दोहोऱ्याउन नदिने गरी हाम्रा नेताहरूलाई सही ट्र्याकमा हिँडाउने जिम्मा हामी छौँ, हामी जिउँदैछौँ। एकचोटि तपाईँ हामी सबै मिलेर, किनभने युवाहरूको नजिकको अहिलेको नवयुवा पुस्ताको नजिकको रहेको पुस्ता हाम्रो पुस्ता हो। हामी अघिल्लो पुस्तासँग पनि हामी सँगसँगै लड्यौँ होइन, र अहिलेका जेनजी पछिल्लो पुस्तासँग पनि हामी सँगसँगै।
पछिल्लो पुस्ता नि सँगसँगै लिएर जान सक्ने पुस्ता हो तपाईँहरू।
त्यसैले तपाईँहरूमा निराश नहुनुहोस्। यो निराशालाई चिर्नको लागि अहिले हाम्रो पार्टीले चुनाव जित्नुपर्छ, नभए त देशै रहने कि नरहने मान्छेमा निराशा छ नि त एउटा।
ठिक छ, अब तपाईँलाई समयको लागि धन्यवाद। फेरि पनि तपाईँलाई म शुभकामना दिन्छु। तपाईँ फेरि एक थान मन्त्री र एउटा एक थान सांसदको लागि मात्र नजानुहोला, यो देशको आवाज र समग्र दोलखाली जनताको दोलखाली आवाज बन्नुहोला। यहाँको समयको लागि हार्दिक धन्यवाद, शुभकामना सहित धन्यवाद।
धन्यवाद।